तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पनि गएर आउनुभयो। अब बिस्तारै बिस्तारै राजनीतिमा सक्रिय हुँदै हुनुहुन्छ, बधाई पनि छ। पार्टीको महाधिवेशन पनि लगभग लगभग समापन हुँदैछ, चुनाव हुँदैछ, पुगेर आउनुभयो। के छ माहौल? कसले जित्यो, रविले कि बालेनले?
यो सर मैले पटक पटक भन्ने गरेकै छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा जित र हार भन्ने कसैको होइन, हामी सबै विनर हौँ, सबै ऊ हो। त दुई चारजना दुई चार मतले हार्दैन
तर मारामार रहेछ नि त त्यहाँ, तेरो कि मेरो, मैले किन लड्न नलड्ने, तैँले मात्र लड्ने भन्ने पनि रहेछ नि त। मारामार छ रे त, के हो?
छैन। म प्रत्यक्ष चाहिँ महाधिवेशन पर्दैन, महाधिवेशन स्थलमा गएर बसेर आएको मान्छे र अरूले बाहिर भनेर हुँदैन सर, त्यहाँ त्यस्तो छैन। एकदम सौहार्दपूर्ण वातावरणमा हामी सबै एकदम छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हाम्रो पार्टी हो, जनताको पार्टी हो। यहाँ कसैको मत भिन्नता छैन। यहाँ काम गर्न आएका मान्छेहरूको हो। हामीले केही गर्छौँ, गरेर देखाउँछौँ र देश बनाउँछौँ भन्ने व्यक्तिको जनचेतना भएका शिक्षित सबल र सक्षम व्यक्तिको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। त्यस कारण यसमा तेरो र मेरो भन्ने छैन, सबैमा समानता, सबैमा माया, सबैमा सद्भाव छ सर, अन्यथा नलागोस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको एकजना मिजी खगेन्द्र सुनारले भन्नुभएछ नि त बाहिर, के हो खास? हामीले बोलाएको त आतङ्ककारी बलात्कारी भनौँ न अहिलेका चाहिँ भ्रष्टाचारीहरूलाई मुख हेर्नलाई बोलाएको भनेर भन्नुभयो, तपाईँले को समर्थन हो त्यसमा?
यस्तो छ, बोलाएको भनेको हामीले आतङ्ककारी, बलात्कारी, भ्रष्टाचारीको मुख हेर्न बोलाएको भनेर भन्नुभयो उहाँले। अब त उहाँको आफ्नो पर्सनल धारणा होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमा त्यो छैन। ठिक छ, विपक्षीहरूलाई बोलाउनु चाहिँ नि हाम्रो एउटा आफ्नो महाधिवेशनमा आमन्त्रण गरेर निम्ता दिएर बोलाउनु हाम्रो चाहिँ नि कर्तव्य हो, दायित्व हो। हामीले विपक्षीलाई पनि सम्मान गरेर आदर र साथमा साथ काँधमा काँध जोडेर जान सक्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, त्यो सक्षम छ हामीसँग। हामी नबोलेर हामी नदेखिएर काम गर्छौँ हामी, किन तपाईँलाई प्रत्यक्ष रूपमा अनुभव होस्। मेरो प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीज्यूले बोल्नुहुन्न, काम गर्नुहुन्छ।
अब त्यसो भए कुराकानी गरौँ।
हाम्रो प्रत्यक्ष उदाहरणको रूपमा तपाईँलाई दिन्छु।
तपाईँहरूको जुन अहिले चितवनमा भइरहेको छ राष्ट्रिय महाधिवेशन, त्यहाँ चाहिँ विभिन्न प्रस्तावहरूमध्ये राजनीतिक प्रस्तावको रूपमा चाहिँ राजनीतिक दस्तावेज अगाडि बढाउनु भएको छ। तपाईँको सभापति निर्विरोध निर्वाचित पनि हुनुभयो। बालेन र रविको बिचमा अब कुनै त्यस्तो मतभेद त छैन नि, होइन? जे देखियो हिजो प्रस्ताव उहाँकै प्रस्ताव गर्नुभयो, उहाँकै प्रस्तावमा उम्मेदवारी दिनुभयो, उहाँ निर्विरोध हुनुभयो, धेरै कुराहरू अगाडि बढिसक्यो। रवि र बालेनको बिचको केमिस्ट्री कति वर्षसम्म जाला नेपालको हिस्ट्रीमा, ल भन्नुहोस्?
मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु, जबसम्म राजनीतिक उसमा ऊ हुन्छ हुँदैन, जनताको विश्वासमा हामी एकढिक हुन्छौँ, जनताको विश्वास जित्न सक्छौँ। जबसम्म नेपाली जनता दाजुभाइ दिदीबहिनी बाबा आमाले चाहिँ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया र ममता दिनुहुन्छ, साथ दिनुहुन्छ, तबसम्म बालेन र रवि एक हुन्छन्, कुनै प्रकारको मत भिन्नता छैन। तपाईँलाई योभन्दा पहिले पनि मैले हेक्कार होस्, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, विनर विनर। हाम्रो पार्टीमा रवि भन्ने रविकै ठाउँमा हुन्छ, बालेन भन्ने बालेनकै ठाउँमा हुन्छ। मैले पटक पटक भन्ने गरेँ हजुरलाई। त्यसो हुँदाखेरि रविको कार्यक्षेत्र रविले हेर्नुहुन्छ, बालेनको कार्यक्षेत्र बालेनले हेर्नुहुन्छ। र तपाईँलाई मैले कार्यक्षेत्र पनि भनेको थिएँ, रविको काम के हो भने पार्टी सञ्चालन, पार्टीमा सबैलाई सद्भाव गरेर लाने, बालेनको काम देश बनाउने, he is a engineer भनेको थिएँ। त्यस कारण मेरो पार्टीमा मेरो उसमा कुनै प्रकारको मत भिन्नता छैन, हामी एकदम उछौँ। हिजो महाधिवेशन स्थलबाट पनि मैले उ गरेका थिएँ, यसमा चाहिँ कुनै प्रकारको उ छैन, हामी सब एकदम उ छौँ। तपाईँलाई मैले पटक पटक भन्ने गरेको छु, हाम्रो चाहिँ सभापति रविजी नै हो भनेका थिएँ। तपाईँलाई अहिले मैले बोलेको कुरो तपाईँलाई कस्तो लाग्यो? उहाँ निर्विरोध निर्वाचित भइसक्नु भएको छ। अब त्यसमा चाहिँ नि मैले तपाईँलाई भन्नुपर्ने छैन, हामीमा मत भिन्नता छैन। यो एउटा दाजुभाइको एउटा कुम्भ मेला मात्रै हो।
भने उहाँहरूको बिचमा मतभिन्नता छैन, तर कार्यकर्ताहरूले कयौँ गुनासो गरे नि, हामीलाई उम्मेदवारी बन्न दिएन, हामीलाई प्रतिनिधि पत्रहरू दिएन, के के भर्नै दिएन, उम्मेदवारी दिनै दिएन भनेर त रडाको मचेको छ, प्रतिस्पर्धा हुँदैछ।
हाम्रा कार्य के भन्छ तपाईँलाई होइन, त्यो उम्मेदवारी दिन दिएको छ। म स्वयंलाई उम्मेदवार हाल भन्ने साथीहरू हुनुहुन्थ्यो, मैले उम्मेदवारी अहिले हालिनँ है भने मैले हालिनँ। तपाईँले उम्मेदवारी किन हाल्नु भएन भन्ने साथीहरू हुनुहुन्थ्यो। साथीहरू म त्यही थिएँ। त्यसो हुँदाखेरि म फेरि अब एकछिनपछि जान सक्छु। हेर्नु, यी कारणहरूले गर्दाखेरि कुनै प्रकारको मत भिन्नता छैन। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दिगो पार्टी हो, जनताको पार्टी हो।
जनतालाई देश बनाउन आएको पार्टी हो। यो एकदमै स्वच्छ छ। तपाईँको यो मिडियाबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के जानकारी गराउँछु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै प्रकारको मत भिन्नता छैन। हामी देश बनाउन र देशको चाहिँ सेवा गर्न आएका हौँ। हामी यो कुनै लोभ लालसा हामी
कसले जित्लान् त? उम्मेदवारी त धेरैको परेको छ, 79 जना केन्द्रीय सदस्यमा धेरै आकांक्षीहरू हुनुहुन्छ होइन? के संस्थापक रूपमा चाहिँ रविका लाइनका मान्छेले जित्लान् कि नयाँ आएका मान्छेहरू र बालेन र सुदनका मान्छेले जित्लान् त?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजी हो, हामी सबै रविका मान्छे हौँ। त्यसै कारण बालेनजी हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष हो, उहाँको भूमिकामा हामी सबै उहाँका मान्छे हौँ। खगेन्द्र चापागाई न रविको हुनसक्छ न बालेनको हुनसक्छ, दुवैजनाको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सिपाही हो।
सर, अब तपाईँहरूको राजनीतिक प्रस्ताव पनि आएछ, राजनीतिक दस्तावेज, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने र आगामी चुनावबाट बालेन शाह फेरि देशको राष्ट्रपति बन्ने, मैले अहिले अनुमान गरिरहेको छु क्या यो जुन प्रस्तावमा तपाईँहरू हिँड्दै हुनुहुन्छ, गैरदलीय राष्ट्रिय सभा र स्थानीय तह बनाएर जाने, यसका सङ्ख्याहरू घटाउने, प्रदेश सभा खारेजी गर्ने, ठिक छ लाइन?
यो एकदम ढिलो छ। प्रदेश सभा भनेको देशको लागि यो किन हो भन्दाखेरि देशको लागि अहित छ। नेपाललाई तपाईँ हेर्नुभयो भने नेपाल कत्रो छ, इन्डियाको एउटा प्रान्त जत्रो छैन। अमेरिकाको एउटा प्रान्त तपाईँलाई हवाई भन्छु, नेपाल जस्ता तिनवटा देश छन्। एउटा हवाई भन्ने प्रान्तमा नेपाल जस्ता तिनवटा देश छन्, त्यहाँ चलेकै छ। संसद सङ्ख्या जम्मा 25 छ। हेर्नुहोस्, यो देश तपाईँको प्रदेश सभा किन चाहियो, प्रदेश सांसद किन चाहिए? प्रत्येक एउटा जिल्लाबाट 75 77 जिल्लाबाट 77 जना केन्द्रीय संसद सभा आए हुन्छ, प्रतिनिधि आए हुन्छ। संसदको सङ्ख्या तपाईँको माथिल्लो सभा र तल्लो सभामा गरेर तपाईँको 101 जनाभन्दा बढी बनाउनु देशलाई घातक हो, होइन? अनि तपाईँको यहाँ किन चाहिए प्रदेश? प्रदेशको लागि कसले के गरिरहेको छ, कहाँ के को लागि चाहियो प्रदेश?
प्रदेश सभा त्यसो भए खारेज गर्ने कुरामा चाहिँ कङ्ग्रेस एमाले माओवादीहरू तयार होलान्। माओवादीले भनेको छ व्यवस्थामाथि खतरा बढ्न थाल्यो, प्रचण्डले फेरि एकपटक म आन्दोलन गर्छु
अब प्रचण्डजीले कहाँ आन्दोलन गर्नुहुन्छ?
सडकमा रे।
उहाँसँग कतिजना छन्, को छन्? अब त निर्वाचनले देखाए, जनताले देखाए। हिजो जनतालाई लाटा लङ्गाडा बनाएर
त उहाँले भन्नुभयो भने सोसल मिडियामा करोडौँ रुपियाँ राष्ट्रिय स्वतन्त्र पार्टीले खर्च गरेको कुरा पनि गर्नुभयो। यदि हामीले पनि करोडौँ खर्च गरेको भए आज परिणाम हाम्रो हातमा हुन्थ्यो। हामीले खर्च गरेनौँ, अरूले खर्च गरे। हामीले चुनावमा पचासौँ करोड खर्च गर्यौँ, अरूले टेक्नोलोजी अर्थात् अहिले चाहिँ एल्गोरिदम या भन्नुहोस् तपाईँको यो मिडियामा खर्च गरे, हामीले गर्न सकेनौँ सोसल मिडियामा भनेर भन्नुभयो नि त उहाँले।
उहाँको त्यो कमी कमजोरी एउटा सोसियल मिडियामा किन जुग जनता अनुसार चलेर जानु पर्यो, तपाईँको चाहिँ ऊ अनुसार गर्नु पर्यो, टेक्नोलोजीलाई अगाडि बढाउनु पर्यो। त्यस कारण इन्जिनियरको अगाडि एउटा साधारण चाहिँ कृषि ऊ चाहिँ अर्को कुनै अर्थ छैन। उहाँ अब पुरानो हुनुभयो, उहाँ 70 लाग्नुभयो, अब उहाँले त रेस्ट लिने बस्ने, वृद्धाश्रममा गएर बस्नुभन्दा अर्को उपाय छैन। अब 70 नागेका नेताहरूलाई सबैलाई वृद्धाश्रममा जानुहुन्छ अथवा घरमा जानुहुन्छ, त्यो गर्ने हो। माथिल्लो सभामा पनि उमेरको हद लगाउनुपर्छ। तपाईँको 55 वर्ष नागेको व्यक्ति तपाईँको चाहिँ ब्युरोक्रेसीमा अयोग्य हुने, अनि त्यहाँबाट चाहिँ विधि विधान बनाउने ठाउँमा चाहिँ योग्य हुन्छ। 55 वर्ष नागेका व्यक्तिलाई कहीँ पनि दिनु हुँदैन,
तपाईँको पार्टीको वरिष्ठ नेता तथा देशको प्रधानमन्त्रीलाई के भन्नुभयो भने यो हामी खाल्डाखुल्डी या भनौँ घुम्तीमा हिँड्ने हामी हिँडिरहेका छैनौँ, हामी चाहिँ एक्सप्रेसमा चाहिँ हिँडिरहेका छौँ, यो गन्तव्य नपुग्दासम्म रोकिँदैन भनेर उहाँले भन्नुभयो। यो एक्सिडेन्ट त हुँदैन नि एक्सप्रेस
कहीँ केही हुँदैन। तपाईँको हाम्रो लिग एकदम राम्रो छ,
बलियो छ, नेपालमा रेल चल्न सक्छ, नेपालमा रेल आउने सम्भावना छ।
एकदम हाम्रो चाहिँ हाम्रो
त्यसो भए
मजबुत लिग छ, मजबुत लिगमा रेल चल्छ, कुनै प्रकार
नेपालको बाटोघाटो देख्नु भएको छ, नेपालमा राजनीति कसरी हुन्छ देख्नु भएको छ। तर गगन थापाले तपाईँहरूलाई राम्रोसँग दायाँ बायाँ दुवै गालामा थप्पड हानेर आउनुभएछ नि होइन भाषणमा त?
होइन। उहाँले आफैलाई खबर हान्नुभयो, आफ्नो आङ जनाएर आफैलाई छारो देखाउनु भयो, हामीलाई केही पनि गर्नु सक्नु
होइन, तपाईँहरूलाई भने तपाईँहरूलाई भन्नु भने निलो क्रान्तिको निलो झन्डाको तल मुनि पनि हेर्नु है, त्यहाँ रातो रगत पनि छ, रगत बलिदानी पनि चढेको छ। 30 वर्षमा 35 वर्षमा केही भएन भनेर अहिले त भन्दै हुनुहुन्छ, तर त्यो हेक्का रहोस् भनेर पनि राम्रै पाठ पढाए जस्तो लाग्छ है सबैले। तपाईँहरूको महाधिवेशनमा गगनको भाषण हाइलाइट भयो, तपाईँहरूको महाधिवेशन ओझेलमा पर्यो।
होइन। तपाईँले एउटा कुरो के गर्नु, गगनजीले जुन भाषण गर्नुभयो नि, उहाँले आफ्नो चाहिँ नि कमी कमजोरी देखाउनु भयो, बल्ल उहाँ चाहिँ नि एउटा सोसियोलोजिस्ट हुनुभएछ भन्ने मैले चाहिँ नि हेक्का राखेको छु।
अब तपाईँहरूलाई भन्नुभयो भने त नेतालाई देवत्वकरण नगर्नु, बा नबनाउनु है भनेर भन्नुभयो, लास र दास नबन्नु भन्नुभएको छ तपाईँहरूलाई।
उहाँहरू आफै दाइ र भाउजूको दास बनेर आउनु भएको मान्छेले अर्कालाई भन्नु स्वाभाविक हो, तर हाम्रो पार्टीमा त्यो छैन।
तपाईँहरूको पार्टीमा छैन त्यसो भए।
हामीले न रवि दाई भन्छौँ न रवि भन्न भाउजू निकिता भाउजू भन्छौँ।
होइन, खबरदारी गर्नुहोस् भने तपाईँहरू अन्धभक्त नहुनुहोस्, झोले नबन्नुहोस्, होइन? तपाईँहरूले चाहिँ कमसेकम खबरदारी गर्नुहोस्। हामी जस्तो चाहिँ अन्धभक्त हुँदाखेरि हामीले दुःख पायौँ, हामीले ढिलो गऱ्यौँ, हामीले चाहिँ देवत्वकरण गर्दाखेरि तपाईँहरूले देवत्वकरण न बालेनलाई गर्नुहोस् न रविलाई गर्नुहोस् भनेर त भन्नु त भयो नि त उहाँले।
उहाँले त आफ्नो अनुभव अर्कालाई बताउनु भएको हो, हामीमा त्यो छैन, हामी क्लियर छौँ सर।
अब तपाईँहरूलाई भन्नुभएको छ हामी तपाईँहरूलाई एक दिन पछार्छौँ र हामी ठुलो पार्टी बनेर आउँछौँ भन्नुभएको छ। त्यो स्थानीय तह प्रदेशमा चाहिँ कङ्ग्रेस पहिलो पार्टी बन्ला
अब यो त गगनजीले अर्को 10 वर्ष तपस्या गर्नुपर्छ।
है? तर राजनीतिमा खारिएको नेता त हो नि उहाँ, होइन? क्षमता भएको नेता, डाइनामिक, अहिले देशले बुझेको, देशलाई बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिलाई चाहिँ मिलाउन सक्ने खोपी भएको। उहाँले भन्नुभयो भने त देशको सीमा मिचिएको जस्तो हामी चाहिँ भन्न सक्दैनौँ है, देशले अर्काको सीमा मिचेकै छैन, यस्तो राष्ट्रघाती कुरालाई तपाईँहरूले समर्थन नगर्नुहोस् भनेर भन्नुभयो नि त
हामीले अर्काको सीमा मिचेका छौँ भने होइन के, बालेनजीले के भन्नुभएको हो भने, हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको हो भने, मेरो मिचिएको एक चिम्टी जग्गा पनि म छोड्दिनँ, यदि तिम्रो मिचिएको छ भने तिम्रो पनि मलाई एक चिम्टी चाहिँदैन भन्न खोजिया हो, तिम्रो पनि मलाई चाहिँदैन, मेरो पनि दिन्न भन्नुभयो हो। सब एउटा कुरो, यी कुरा तपाईँले प्रश्न के गर्नुहोस् भने, हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि नेपालको भूभाग इन्डियामा गएको छ, त्यो कुराहरूलाई भनेर उहाँले बोल्नु भएको थियो। सुजाता कोइरालाले पटक पटक बोल्नु भएको छ। ती तपाईँले किन अगाडि बढाउनुहुन्न? बालेनलाई विवादमा ल्याउने काम नगर्नुहोस्। विवाद देश बनाऊ, बालेन देश बनाउन आएको मान्छे हो, विवाद गर्न आएको मान्छे होइन। कुरो बुझ्नु भएन? तपाईँले चाहिँ नि हेर्नुहोस्, मधेस एरियामा गएर सिमानामा हेर्नुहोस्, कहीँ हुनसक्छ त्यो नहोला भन्न सकिँदैन। नेपालीहरू पनि इन्डियाको क्षेत्रमा गएर बसेका छन्, बसोबास गरेका छन्, नभएका होइनन्। तर मिचियो भनेर भन्नैमा चाहिँ नि तपाईँको त्यो भनाइको अर्थलाई चाहिँ के भने अपशब्द नप्रयोग नगर्नुहोस्, अन्यथा अर्थ नलागोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै हामी नेपाली उसमा गर्नुपर्छ। इन्डियालाई हामी दोष दिँदैनौँ, मित्र राष्ट्र छिमेकीलाई हामी सद्भाव आदर्श जान्छौँ। उहाँहरूको माटो पनि हामीलाई चाहिँदैन, हाम्रो माटो पनि उहाँहरूलाई दिन्न भन्ने भावना हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी क्लियर छ, कुनै प्रकारको ऊ छैन। तर तपाईँले गगनजीको प्रसङ्ग ल्याउनु भयो, गगनजीले अब चाहिँ त्यो सपना नदेख्दा हुन्छ।
है। ल ठिक।